नौ बुँदे समझदारी खारिज गर। नौ बुँदे समझदारी खारिज गर। नौ बुँदे समझदारी खारिज गर। कानुन मिच्न पाइँदैन। कानुन मिच्न पाइँदैन। कानुन मिच्न पाइँदैन। सामाजिक सद्भाव कायम गर। सामाजिक सद्भाव कायम गर। सामाजिक सद्भाव कायम गर। सामाजिक सद्भाव कायम गर। एकपक्षीय निर्णय खारिज गर। एकपक्षीय निर्णय खारिज गर। एकपक्षीय निर्णय खारिज गर। खाएको ऋण तिर्नै पर्छ। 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 बालेन सरकार मुर्दाबाद। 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 नौ बुँदे समझदारी खारिज गर। नौ बुँदे सम्झौता खारिज गर। नौ बुँदे सम्झौता खारिज गर। नौ बुँदे सम्झौता खारिज। गृहमन्त्री गृहमन्त्री कानुन मिच्न पाइँदैन। कानुन मिच्न पाइँदैन। कानुन मिच्न पाइँदैन। कानुन मिच्न पाइँदैन। अदालतको निर्णय मान्नै पर्छ। अदालतको निर्णय, अदालतको निर्णय, अदालतको निर्णय, अदालतको निर्णय, अदालतको निर्णय, अदालतको फैसला कार्यवाहन गर।
अदालतको फैसला
मिच्न मिच्न नौ बुँदे सहमति।
मेरो घर सिराहा जिल्ला, मेरो नाम महेश्वर प्रसाद यादव। म यो लेनदेन पीडित लेनदेन सङ्घर्ष समितिको जिल्ला अध्यक्ष होइन। हामी यो सरकारले जुन नौ बुँदे सहमति पीडित मिडिया व्यवसायीसँग गर्नुभएको हो, त्यसको विरुद्धमा हामी यहाँ माइतीघर मेलामा आन्दोलन गर्न आएको। खास जो त्यसमा छ तमासु फर्जी, के अरे चेक बाउन्सको होइन, त्यो जो खारेज अनि दृष्टिबन्ध खारेज त्यहीहरू दिनुभएको छ उहाँले होइन। त्यो खारिज गर्नुको सरकार जुन कुरा उठाउनु भएको सहमतिमा त्यसलाई हामी खारिज गर्नुकै विरुद्धमा आएको छु। हाम्रो एकमुष्ट माग के छ भने हाम्रो समाज जुन लेनदेन छ नि, व्यवहार छ नि, त्यो कायम रहनु पर्यो। किनकि हाम्रो समाजमा त्यो लेनदेन रहँदैन भनेदेखि हाम्रो समाज कसरी बच्ला? जहिले जति बेला पनि हामीसँग पैसा रहन्छ, तपाईँसँग पैसा रहन्छ, काम लाग्छ, छोरा विदेश जानु छ, छोराले जाने पढ्न जानु छ, छोरा बेडमा छ, कसैको डेलिभरी के छ, समयमा लाग्छ, त्यो पैसा कसले दिन्छ? सरकार त्यसको ग्यारेन्टी हुनु पर्यो। त्यो दिँदैन भनेदेखि समाजले सरकार ग्यारेन्टी गर्नुहोस्, त्यो 2-2 लाखको चेक चाहिँ जनतालाई दिनु हस्तान्तरण गर्नु पर्यो। त्यो हाम्रो माग हो क्या। हामी लिएको पनि छ, दिएको पनि छौँ। हाम्रो माग के छ भने हामी जति दिएछौँ हामी पनि लिन पायोस्। हामी पनि कसैले धारेको छु, हामी ब्याङ्कलाई पनि लिएछु, ब्याङ्कलाई पनि तिर्नुपर्ने होइन। हाम्रो त्यही माग हो कि हाम्रो जुन लेनदेन छ त्यो सहकार्य त्यो रहिरहोस् समाजमा, त्यही हाम्रो माग छ क्या। कति छ त्यो त धेरै छ, कम पनि छ, थोरै पनि छ, त्यस्तो पनि छ क्या। एकै नाचे छैन नि, तपाईँ पनि दिनुभएको, मैले पनि लिनुभएको हो। तर त्यो कानुन लगाउनुहुन्छ सरकार भनेदेखि तलदेखि माथिसम्म त्यो क्लियर खारिज गर्नुहोस्। हामी नतिर्ने, हामी ब्याङ्कलाई मन नदिने, जहाँ हामीलाई नदियोस् जनता ऋणी, खुसी छु म। तर हाम्रो चाहिँ चेक छ बाउन्स खारेज हुन्छ, दृष्टिबन्ध खारेज हुन्छ, तमासु फर्जी हुन्छ भनेदेखि हाम्रो पनि त्यो ब्याङ्कमा लेखेको छ, तमासु गरेको छु, जमिन पास गरेको छु, हामी पनि दृष्टिबन्ध गरेर त्यो पनि खारिज गर्नुहोस्। हाम्रो माग त्यही हो कि जुन हामी आवाज उठायो त्यो कायम राखिरहन्छु। किन राख्दैन भनेदेखि हामी यहाँ चाहिँ एकरूपता रूपले आन्दोलनमा हामीले बस्छु, धरना बस्छु, जसरी हुन्छ हामीलाई सरकारले ढुक घुट्ना टेकाएर छाड्छु, नत्र यो चल्नको कानुन चल्न दिँदैन, हामी त्यो विरुद्धमा उठिहाल्छौँ।